भाउजू, धारामा पानी लिन जाँदा पनि यत्रो टाइम लाग्छ है। होइन, धारामा गफ नगरिकन खाएकै पर्दैन के हो?
के गर्नु बाबु, धारोमा साह्रै घुइँचो रहेछ। अरूको पालो मिचेर थापे भने पनि झगडा पर्ला भन्ने डर।
बहाना त अनेक आउँछ है भाउजू तपाईँलाई। अब त्यही धारामा मेरी बुढी गएको भए एकैछिनमा पानी भरेर ल्याउँथे। तपाईँको चालामाला त अलि मलाई ठिक लागेन है भाउजू।
खै उनले के गरी ल्याउँछन् मलाई थाहा छैन। अब अरूसँग झगडा गरेर कुस्ती खेलेर ल्याउँ भने आफ्नो बलले पुग्दैन।
मान्छेलाई चिया खान तलतल भएको कति भयो, गएमा पसलतिर
ए पक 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 पक, चिया खाएर जा, चिया खाएर जा न एकछिन।
खान्नमा।
तँ चाहिँ के ठ्याङ्ग परेर हेरे नि, भित्र गएर चिया पकाउनु पर्दैन? बेहोर चिया नकि जान लाग्यो। जा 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 जा, चिया पकाइहाल्छु त, जा।
तपाईँहरू दुईजना सासु बुहारी नै खानुहोस् चिया, म पसलतिर लागेँ।
जे होस् भाउजू, तपाईँलाई चाहिँ एकदम सुख छ है। जेठानी नि भने जस्तै पाउनु भएको छ, गधाले जस्तो काम गर्ने।
त्यही पनि आजकल काम ठग्न थालेकी छ। धन्न मैले सासु गतिली पाएको छु कि हातमा लिन सकेको छु र पो त।
खप्परमा त लेखेरै ल्यायो नि भाउजू। लोग्ने उठ भने उठ, बस भने बस भन्ने भेटेकै छन्। सासु जब्बर भए पनि हत्केलामा घुमाएर खाएकै छौ।
जेठाजु बाहिरबाट नआउन्जेल त हो नि, आएपछि त्यसको हुकुमी शासन लाउन खोज्छ, के गर्नु?
अब जेठाउजू नआइन्जेलसम्म सम्पत्ति जति सबै आफ्नो हातमा पारेर त्यो जेठानीलाई भिन्नै राख्दा हुन्न भन्या।
भने जस्तो कहाँ हुन्छ र? जेठाजु नहुँदा त अन्त कतै पहिला गए पनि हुन्थ्यो नि, मरिकाटे जान्न।
त्यो पहिला गयो भने त घरमा काम गर्ने नोकरी कहाँबाट खोजेर ल्याउनुहुन्छ है भाउजू?
हुन पनि हो, फ्रीमा काम गर्ने नोकर्नी पनि पाएको छु। बिहान उठ्ने बित्तिकै गाउँभरि डुल्न पनि पाएको छु।
ए है, ल जाउँ भाउजू, मन्दिरमा दर्शन पनि गर्नुपर्छ, मन्दिरतिर बसेर यसो गफ पनि गर्नुपर्छ। जाउँ है।
हुन्छ हुन्छ, जाउँ।
बुढा, ए बुढा, ल पानी खाऊ।
अनि बुढी खाना पाक्यो त?
अँ पाक्यो।
तरकारी के पकायो नि?
के पकाउनु नि, त्यही गुन्द्रुक त हो नि।
हे त्यो गुन्द्रुक खाना खाना त वाक्कै लागिसक्यो मलाई।
अब मिठो खाना मासु भात खान त कमाइ राम्रो हुनु पर्यो नि। के गर्नु, हाम्रो कमाइ नै छैन।
के गर्नु, यो महँगीले गर्दा हामी गरिब बाँच्नै गाह्रो भयो।
म बाहिर काम गर्न जाउँ भने ठेकदारहरूले मेरै जवानीमा आँखा लाउँछन्। आफ्नो जवानी त जोगाउन धौधौ छ।
यो गरिबको तरुनी स्वास्नी हुनु पनि काम नलाग्ने रहेछ, जोगाउनै गाह्रो।
अब के गर्नुहुन्छ त? आफूभन्दा 15 वर्ष कान्छी बिहे गरेर लिएर आउनुभयो। आफ्नो उमेर सौदोसँग बिहे गर्नुभएको भए त दुःख पाउनु हुँदैन थियो होला नि।
बुढी त तिमी जस्तै राम्री कोरेली चाहिन्छ, यसो लिएर हिँड्न पनि जोस आओस् न। तर के गर्ने, सबै ठिक छ, तिमी अलि मोटाएन।
अब मोटाउनु त घरको खान्की पनि त राम्रो हुनु पर्यो नि। देख्नुहुन्न कस्तो छ हाम्रो घरको खान्की।
के गर्नु बुढी, हामी गरिब छौँ, हातमुख जोड्न धौरौ छ, त्यसैले तिमी घर गएर तरकारी पकाएर छिटो जाऊ है। फेरि म यति सकाएर आउँछु।
ल बुढा, पानी यहीँ छ है।
ल
म घर गएर गुन्द्रुकको मासु फेरि सेलाइहाल्छु, छिटो काम सकेर आऊ ल।
ल छिटो है, ल ल ल।
केही बोल्नै हुँदैन, मारिहाल्छन्। आफ्नो बुढो साथमा नहुँदा नि साह्रै दुःख पाइने।
अनि भाउजू, खाना पाक्यो कि बिहान चिया जस्तै बसाल्नै बाँकी हो?
पाक्दैछ बाबु, तरकारी भर्खर ओइरेर आएको छु।
तपाईँलाई पनि मान्नै पर्छ। वाह, मेरी बुढी कामचोर होला भनेको त तपाईँ त झन् महा कामचोर हुनुहुँदो रहेछ। पहिला दाइ हुँदा त सबै काम गर्नुहुन्थ्यो त,
म दाइ नहुँदा पनि सबै काम समयमै गर्छु। के गर्नु, मेरो 10वटा हात छैन, म एउटाले कतातिर भ्याउनु?
किन र गोठ धन्दामा सघाइनन् न पारुले तपाईँलाई?
सघाएको भए किन ढिला हुन्थ्यो र बाबु? भर्खरै आएर भित्र पसेकी छिन्, छुई भएकी छिन् रे, केही काम गर्न हुन्न रे।
होइन, कुन बेला भएछ? अघिसम्म त केही सुसारै थिएन त। यसको पनि नाटकै बेसी भने।
मलाई सबै थाहा छ, यो सब मलाई दलाउने योजना हो, तर केही छैन। आफ्नो ज्यानले भ्याएसम्म काम गरिरहन्छु। कोही साथमा नभए नि भगवान् त हुनुहुन्छ नि।
ए खर्पनी, खर्पनी, पर्सि मेरो आउँदो शनिबार गैरी खेत रोपाइ छ, यसो लाठे गर्न आइदैन है।
के भयो? ए सक्दिनँ म, पोहोरकै पैसा त अहिलेसम्म दिएको छैनौ। बरु तिम्रो खेताला आउनुभन्दा आनन्दले घरमै सुतिन्छ।
तेरीमा बज्या टन्न दही चिउरा अचार खाएर अझ नपुगेर घर सोहेलाईसम्म यति यति पाता पोको पारेर एक मान चिउरा लगे बिर्सिस तँलाई बज्या।
हेर काकी, तिम्रो काम त म खान नपाए नि गर्दिनँ, ल जा।
तेरीमा काम चोर, एक एक घन्टामा तँलाई चुरोट सल्काउनु पर्ने, पैसा लिनलाई त काम पनि राम्रो गर्नु पर्यो नि।
ए भनेपछि दिनभरि खाजाकै भरमा मलाई काममा दलाउनु खोजे होइन त? हेर्नुहोस् काकी, यो गाउँै भए पनि हजार चलिसकेको छ लाठेलाई पनि।
इस लेलास हजारको नोट, 500को नोट नदेख्नेले हजारको सपना देख्ने।
ल त्यसो भए राम्रो काम गर्ने मान्छे अर्कै खोज न त। अब आज आएर म काम नलाग्ने भइछु। गएँ म, तासँग के कुरा गर्नु।
ए खर्पनी बज्या पोख्न यहाँ आइज नि, यहाँ आइज त। दुई तिनवटा घरमा बाउसे पनि गरिदिए है, सबै आली पनि काट्दिए, बरु तेरो श्रीमतीलाई पनि लिएर आइज न रोपाउन है। तिमीहरू दुईजनालाई हजार दिउँला के हजार हुँदैन?
ए तिमीले मलाई दिउँसै बेच्न खोज्या? तिम्रो हजार सजार चाहिँदैन मलाई। मङ्सिर र असारमा त म लास्टै बिजी हुन्छु। गएँ म, यस्तासँग के कुरा गर्नु।
उफ, गाउँमा अलिकति काम गर्ने यही बोज्या थियो, खर्पनी बोज्या, अब मान्दैन, अब को लगेर लाउने होला हे भगवान्। कामै गरे होइन त्यतिकै छ खेत, टेर्दैन, गइहाल्यो, अब भइगयो अब।
अनि के हो भाउजू, रित्तो गाग्री लिएर धारातिर अहिले पो भर्खर उठ्नु भयो क्या हो?
अघि नै उठेको, खाना पाकिसक्यो, भान्सामा पानी सकेछ, त्यही पानी लिन हिँडेकी।
तपाईँलाई नि भ्याइ नभ्याइ छ है। अब यस्तो जवानी मान्छे यस्तो बुढा मान्छेसँग आएर तपाईँको नि कर्मै फुटेको रहेछ।
के गर्नु नानी, ललाई फकाइ गरे लौ न त सुख पाइन्छ होला भनेर हाम फालिहालेँ। यहाँ आएपछि सपनाबाट बिउजे जस्तै भयो।
हेर यत्रो पैसा त्यत्तिकै खेर जाने भयो। त्यति मात्रै कहाँ हो र, पैसामै विधवा हुने भयो तपाईँ। एउटा सन्तान पनि छैन, त्यस्तो पहिले के कुरेर बस्नु हो भाउजू?
नआउनु आइहालेँ, अब बाबा आमाको इज्जतलाई माटोमा मिलाएर कहाँ जानु? आओस्, कर्ममा जे लेखेर आएको छ त्यही भोग्छु।
हुन त अर्काको सिन्दुर पोते नलाउँदा लगाइहाल्नु भयो भाउजू, के गर्नु? हुन त आजकलको जमानामा अर्काको जुठो भाँडो चाट्ने थुप्रै पाइन्छ। ल गएँ भाउजू म।
के हो शमसुरी, आजभोलि त गाउँमा नाकमुखै देख्दिनँ त।
म बासँग सहर घुम्न गएको थिएँ कि।
यस्तो वर्षायाममा के घुम्न गएको होला? घाम र पानीले दिनका दिन दुःख दिएको दिएको छ।
बाले बल्ल बल्ल सहर घुमाउन लैजान्छु भनेपछि जान परेन त।
अनि सहर त राम्रोसँग घुमेर हेरेर आइस होला नि होइन?
आएँ नि, सबै हेरेर आएँ। यी मोबाइल पनि किनेर ल्याएँ, अनि टिकटक बनाउनु पनि सिकेर आएँ नि।
एउटा काम चाहिँ सही गरिछस् तैँले। अब तर म पनि टिकटक बनाएर भाइरल हुनुपर्छ है।
कस्ता कस्ता त सिकाउन पुस्न आछी पुस्न नजाने त भाइरल भएका छन्। अब तर म पनि हिँडिनु पर्नुपर्छ है, टिकटकमा भाइरल हुनुपर्छ।
यसमा त मेकअपै गर्नु पर्दैन रे, नराम्रो लुगा लगाए पनि राम्रो देखिन्छ रे।
यसमा त उमेर पनि घटाउनु मिल्छ अरे।
तिम्रो उमेर किन घटाउनु पर्यो? जहिले हेरे पनि बाल कलाकार जस्तो देखिन्छ।
ल ल हिँड, टिकटक बनाउनु जाउँ।
अनि तिम्रो त्यो अनुहार नपरेको बुढी तिमीलाई छोडेर जान्छ नि त?
जान त कहाँ पाएर जानु र, घरमै सुती सुती बसी बसी खान पाकी छे। अब चाहिँ केही न केही आइडिया लाएर त्यसलाई घरबाट निकाल्नुपर्छ।
अनि तिम्रो आफ्नै आमाले बिहे गरिदिएको, अनि कसरी चाहिँ आइडिया लाएर निकाल्ने होला त? जान मान्ने त।
हेर्दै त जाउँ न, त्यसले काम नगरेर सुती सुती खानाले त्यसलाई सुगर प्रेसर सबै रोग लागिसक्यो भने।
हुन त हो, भित्रभित्रै रोगले गाजिया जस्तो छ। तिमी भन्दा एक वर्ष कान्छी भने होइन, अहिले तिम्री आमा जस्तो देखिन्छ।
हो त, अर्काको रिस डाहा गरेर घरमा सिन्को भाँच्दिने, सुँगुर मोटाएको जस्तै मोटाकी छे लुकी लुकी खानाले।
बरु तिम्रो भाउजू चाहिँ साह्रै माया लाग्छ मलाई, कति दुःख गर्छिन् है।
त्यो पनि कम्ताको कहाँ छेर घुसघुसे। मौका मिल्यो भने एउटा न एउटाको बात लगाएर त्यसलाई पनि गाउँबाट निकालिदिन्छु म।
होइन, त्यसले चाहिँ तिम्रो के बिगारिदिएको छ न?
दाइले विदेशबाट पठाएको सबै पैसा माइतमा लगेर थुपार्छे। अब यसो भाउजू रक्सी खानु पर्यो, अलिकति भए पनि पैसा दिनु न भन्यो भने छैन भनेर टकटकाउँछ।
रक्सी खानु चाहिँ किन पैसा दिनु पर्यो त? घर व्यापार राम्रोसँग चलाए भइगयो नि।
के को घर व्यापार? सबै आमाले गर्ने हो, त्यसले गर्ने हो र?
अब मलाई कान्छी बनाएर भित्र्याउ न, म गरिहाल्छु नि।
तिमीले चाहिँ कहाँबाट गर्छौ र? जहिले जहिले डुलेर हल्लेर हिँडेकी छौ।
के रे के रे, मलाई हेपेको? टिकटक स्टार बन्दैछु म। डिस त कति आउँछ आउँछ नि, घरमा गतिलो नेट नभएर मात्रै हो, नत्र तिमीसँग यहाँ भेट्ने फुर्सद मिल्छ त मेरो?
यो टिकटकले पनि गर्नु गरेको छ। आची पुछ्न नजान्ने, सिगान पुछ्न नजान्ने, सबै हिरोनी। पदाउरी र गनाउने केटीलाई यो फिल्टर एप्सको कमालले केटा मूर्ख बनाउन खुब सजिलो भएको छ।
अहिले त मेकअप गर्न पनि पर्दैन, लुगा त फेरि फेरि मोबाइलबाटै चेन्ज गर्न मिल्छ। अझ त्यति मात्रै हो र, जस्तो उमेर भए पनि कलिलो देखाउन मिल्छ रे।
ल ल, जे जे मिले पनि अहिले चाहिँ भोक लाग्यो, खाजा खान लान्छौ भने नि तिमीले?
आज भने म तिमीलाई रक्सी खुवाएर पुरा चिल बनाउँछु, हामी दुईजना दुइटै चिल भएर बस्नुपर्छ के।
होइन, यो चिल भने के हो? आकाशा उड्ने
त्यस्तै सम्झ, चिल भनेको आनन्दको संसारमा बस्ने हो के।
हो र? ल जाउँ न त, जाउँ।
हो नि, ल जाऊँ न त।
ल ल।
होइन, यो म आज के देख्दैछु? घाम त पूर्वैबाट उदा छ त, सिन्को नबाज्ने मान्छेले पुरा गाग्री बोकेर हिँड्नु भएको छ त।
बोल्न पायो भनेर जे पायो त्यही नबोल है। मैले काम गरेको बेलामा तिम्रो हेर्ने आँखा चाहिँ कहाँ गएको थियो?
खै मैले त अब केही विश्वास गरिनँ, पक्कै पनि केही सङ्कट आइलागेर यसरी गाग्री बोकेर हिँड्या हुनुपर्छ।
आफ्नै घरमा काम गर्नु पनि के सङ्कट आउनुपर्छ हँ?
आज चाहिँ तिम्रो सासूले पक्कै पनि जानेर तिमीलाई यो काममा पठा हुनुपर्छ है। हुन त तिमी काम गर्ने खालको मान्छे कहाँ हो र? अब तिम्रो पोइ पनि जोइटिङ्ग्रे छ।
तिमी छौ नि खुबै गतिलो, मेरो लोग्नी जस्तो भयो नि तिमीलाई के को मतलब? गएमा।
ए बुझ्यो बुझ्यो, कुरो यस्तो रहेछ, नत्र भने यिनी कहाँ सिन्को भाँच्ने मान्छे हुन् र?
बुढा दाल थपिदेऊ, के गर्नु गुन्द्रुक सकिहाल्यो।
यो दाल कहाँबाट आयो नि?
पल्लो घरको दिदीले एक कचौरा ल्याइदिनु भएको, मैले नखाइकन हजुरलाई राखिदिएँ।
तिमीले पनि खानु पर्दैन, मलाई मात्रै राखिदिए हुन्छ? लाठी।
तपाईँ काम गरेर आउनुहुन्छ, सधैँ कति ढिँडो र गुन्द्रुक मात्रै खानुहुन्छ भनेर राखिदिएको नि।
अनि मलाई धेरै छैन, बरु मलाई त्यही मिठो लाग्छ।
ढिँडो जति सबै मैले खाएँ, बोरामा अलिकति चामल बाँकी रहेछ, त्यसैको तपाईँलाई खाना बनाइदिएको।
ह्याट टेरी, तिमी पनि चाहिने भन्दा बढी माया गर्छ मलाई है।
तपाईँले पनि त माया गर्नुहुन्छ नि, मेलामा अरूले दिएको खाजा आफू नखाई नखाई मलाई पोको पारेर ल्याइदिनुहुन्छ।
त्यही त, म अलि नराम्रो छु, तिमीले मलाई छोडेर जान्छ भनेर चिन्ताले मलाई सताइरहन्छ।
अह जान्न, जाने भए पहिल्यै गइसक्थेँ, अब जति दुःख भए पनि हजुरसँगै बसेर लडेर खान्छु।
खै के विश्वास, ऊ बुढी पनि लाग्न सक्छ नि।
अह कदापि लाग्दैन, हजुरलाई छोडेर जा भनेर उचाल्ने त कति छन् कति।
यो मलाई पुग्यो।
ए चन्सुरी, कता पुगेर आइस? अनि खाना खाइस् त?
अँ खाएँ, अहिले हो उहिले खाएको, खाजा खाने बेला त भइसक्यो। उता माथि डाँडा पुगेर आएँ कि।
अनि के छ त तेरो हालखबर? बाआमालाई सन्चै छ त?
सन्चै भन्नु पऱ्यो काकी, त्यही त हो नि, आमा बेला बेलामा बिरामी पर्नुहुन्छ।
अनि सहरबाट के किनेर ल्याइस् त?
मलाई के कोसेली ल्याइदिस् त?
विदेश गएको हो र काकी तपाईँलाई उपहार लिनलाई?
ए भनेपछि रित्तै गइस् रित्तै आइस् होइन त?
के गर्नु, बजारमा केही सोही साथी छैन, सबै सामान महँगो छ। के लिनु गएको हो र? म बासँग त्यतिकै घुम्न गएको, त्यस्तै घुम्दा त बाको कति पैसा सकियो।
नचाहिने कुरा गर्छे। यसो डुल्दाखेरि कहीँ पैसा खर्च हुन्छ? त्यस्तो भन्ने भए त मेरो दिनभरि गाउँ डुलेकी हुन्छु म। खै सुक्को पैसा खर्च हुन्न।
उहाँ त पार्कभित्र छिरेको पनि टिकट लाग्छ, टिकट पिछा फेरेको त पैसा दिनुपर्छ। खै कसरी बुझाउनु हजुरलाई? गएँ म त।
के भन्नु, यस्ती सानीले त मलाई बेच्न खोज्छे, अरूले के बाँकी राख्ला?
ल सुरु गर्नु त।
राजमती कुमती जिके वसा पिरती।
ए त्यसरी होइन क्या, हिरोले जसरी अँगालो मारेर गर्नु न भनेको।
हे त्यो अँगालो मार्नुपर्छ र बुढीले देख्दा मारिहाल्छ नि।
ए टिकटकमा प्र्याक्टिस गरेर त हो नि, भाउजूलाई म सम्झाइहाल्छु नि,
अँगालो हाल्नै पर्छ र नहाले नि हुँदैन।
नत्र त भाइरलै हुन्न नि। म त केटी मान्छे भएर डराएको छैन, तिमी त कस्तो पानीमा हौ।
ल एकचोटि प्र्याक्टिस गर्छु ल। राजमती कुमती जिके वसा पिरती, हाय बाबा राजमती चा।
हो बल्ल अलिअलि मिल्दैछ। मेरो यत्रो महँगो मोबाइलमा टिकटक बनाउन पाउनु त भाग्यमा लेखेरै आएको रहेछ नि।
अनि यो भिडियो सबैले हेरेपछि मैले कोदाली समात्नु पर्दैन होला, बसी बसी खान पाइन्छ हो।
त्यसको तिमी चिन्तै नगर न, हामी दुईजना भाइरल भएपछि लङ टुर घुम्न जानुपर्छ के।
त्यो भनेको के हो नि फेरि?
तिमीलाई म राम्रो राम्रो ठाउँ घुमाउन लान्छु भनेको नि, कुरै बुझ्दैन।
मेरो बुढी पनि सँगै घुम्न लाने है।
ए हलुवामा बल बेला न कुबेला के त्यस्तो बुढी सम्झेको होला हौ। ल टिकटक बनाउ, तिमी पुरै मोडमा आऊ त।
खोइ कसरी पो गर्ने, बुढी आयो भने मार्छन्।
अब गीत गाउनु पनि कहाँ बुढीले मार्नु। ल च्याप्प समाएर गाउनु, ल ल छिटो गाउने, ल छिटो।
गाउने ल ल। राजमती कुमती जिके वसा पिरती, हाय बाबा राजमती।
ए यो मैले सिकाएको छ तपाईँलाई, यस्तो पनि सिकाएको हो त मैले तपाईँलाई?
होइन, के पारा हो तिम्रो? झन् बुढो सोझो होला भनेको त ओछ्यान ओछ्यानमा तरुनी लिएर आउने।
हे तेरी बुढी, कुरा बुझ न, टिकटकको प्र्याक्टिस क्या, टिकटकको।
जे टोक सक भए पनि मलाई मतलब छैन। ओए के पारा हो तेरो? अरू कुनै केटा पाइनस् मेरो बुढालाई फसाउनु खोज्ने? गाउँमा अरू कोही केटा छैनन्?
कुकुरलाई स्वर्ग लान्छु भन्दा कहाँ मान्थ्यो र? यो मोबाइलमा हामी दुईजनाले भिडियो बनाएर हालेपछि देश विदेशकाले हेर्छन्, पैसा पठाउँछन्, त्यसै भिडियो बनाउन लाग्यो हो र?
पैसा रे, पैसा चाहिँ कसरी पाइन्छ? कि तिमीले नै दिन आँट्यौ?
हो थाहा रहेछ त सबै।
ए त्यो गाउँ गाउँमा बौला जस्तो गुरुप गुरुप उफ्रिने, लुगा फुकालेर नाच्ने, छाडा छाडा बोल्ने, त्यो खै भ्युज स्युज बढाउन हो कि के के गर्न भन्थे नि, त्यही हो टिकटक भने।
ल भाउजू दाइरा म टिकटक बनाउनु पर्यो, तपाईँ चाहिँ यो मोबाइल समाइदिनु पर्यो के। ल राम्रोसँग नहलाइकन समाउनु है। ल गीत गाउनु, अघि गीत गाउनु तपाईँ, गाउनु न गाउनु।
गाउने र
ल
दाइले र मैले बनाउँदा हुँदैन, तिमीसँगै बनाउनु पर्छ।
टिकटक बनाउनलाई त टिकटकमा परेको अनुहार चाहियो नि। कहिले ऐना हेर्नु भएको छ तपाईँले? अच्छा ल छिटो बनाउनु, मलाई ढिलो हुन्छ फेरि जान। ल तपाईँ बनाउनु त, ल छिटो ल गाउनु, ल तपाईँ अघि जस्तै गाउनु है।
गाउने।
ल
राजमती कुमती जिके वसा पिरती, हाय बाबा राजमती चा।
यता यता त, पहिला यता, पहिला यता टिकटक बनाउनु पर्यो नि त। उता बुढी त जहिले समाए हुन्छ। ल मलाई समाउनु थियो ल।
राजमती कुमती जिके वसा पिरती, हाय बाबा राजमती चा। राजमती महिला सा काशी वने तेल बुबा, हाय बाबा राजमती चा।
ए उता नजाने त, टिकटक बनाउने हो क्या हामी।
ख्वाठ सटुयु ख्वा।
हो त, अब कत्रो साइड बनाएर हिँडेको यो भाउजूले खाली डोको देखाएर मुडै अफ गरिदियो।
अब मेरो घाँस काट्न जाने बाटै यही हो नानी, अर्को बाटो छैन। अनि म घाँस काट्न जाँदाखेरि हजुरहरूले रित्तो डोको नदेखि के देख्नुहुन्छ त?
ए देखे पनि देखुन्, देखेर के फरक परेर। बुढी यही डोको बोकेर यहीँ टिकटक बनाइन्छु। खै भाउजू त्यो डोको दिनु त।
तपाईँ आफै यही डोको जत्रो हुनुहुन्छ, सक्नुहुन्छ त डोको बोक्न?
बोल्न पाए भन्दा प्याच नबोल्नु कि भाउजू, यसरी अर्काले होच्याउन तपाईँलाई लाज लाग्दैन?
होइन, तपाईँ त सक्नुहुन्छ यो डोको बोक्न, अनि उहाँले सक्नुहुन्छ त?
जब डोको परे आयो भने तपाईँलाई बोक्छु, सुकेको ज्यानमा लुकेको बल हुन्छ थाहा छैन।
खोइ त्यो डोको बरु हामीलाई खुरुक्क दिनु, हामी दुईजना बोकी बोकी टिकटक बनाउनु पर्यो।
अब जे बनाए नि बनाउनु, मलाई हतार छ, अहिले सासूले देख्नु भने मार्छिन्। गएँ म।
कम्तीकै छे, त्यसैले त देउरानीले यसलाई नोकर्नी बनाएर राखेकी। यस्ताले दुःख नपाई कस्ताले पाउँछ भनेको जमिन बेकार नुन मात्र आउँछ।
के हो दिदी, दिनै बिताएर आइछौ त? भात राखिदिन खोजेको त हो नि, हामीलाई नै पुगेन, अब मकै भुटेर खाऊ।
के रे यत्रो घाँसको भारी बोकेर आएँ, अलिकति पनि दया माया छैन तिमीलाई? आमालाई भनेर अलिकति चामल बसाउन लाउनु हुँदैन थियो?
होइन, तिम्रो दिमाग त ठिक छ, मैले हुँदैन भनेपछि हुँदैन, नत्र मैले बसालिदिइहाल्थेँ नि।
काम गर्नु पर्यो भने त के हुन्थ्यो र? बुढासँग एउटै ओछ्यानमा गएर बस्न चाहिँ हुने, भान्सामा गएर काम गर्न चाहिँ नहुने?
आफ्नो बुढासँग जेसुकै गरौँ, डाँड लागे रहरै भए एउटा नाठो च्यापेर अँगालो हालेर बसे भयो नि त।
जो चाहिँ लखर लखर गाउँ डुलेर खान्छ उसैको ठुलो स्वर। तिमी भन्दा अगाडि भित्रेको हो यो घरमा म, मेरो लोग्ने छैन भनेर तिमीले हेप्ने?
कसले हेपेको छ र? त्यस्तै लागे भिन्नै खाइ भइहाल्छ नि।
म किन छुट्टिएर बस्ने? मेरो बुढो नआइकन म भिन्न खाँदिनँ। तिमीलाई जान मन लागे छुट्टै बसेर खाँदा हुन्छ।
के अरे के अरे, यो घरको कान्छी बुहारी हो म, सासु पालेर बस्छु, तिमी जाऊ न आफ्नो भाग लिएर।
यस्तै पाराले सासु पालेको हेरौँला म पनि। म नभई खेतबारी बाँझै बस्छ, मुखमा माड लाउन पनि धौधौ पर्छ तिमीहरूलाई।
त्यो त आफ्नो थाप्लोमा नपरेर हो, बुझ्यौ?
ए भनेपछि मलाई जानी जानी काममा दलाएको होइन? म पनि अब यो घरको केही काम गर्दिनँ। सासु आएपछि न्याय निसाफ नगरी कहाँ छोड्छु र?
गरे गर, नगरे नगर, तर सासु उचालेको थाहा पाएँ भने दिदी सिदी भन्दिनँ, भुत्लाइदिन्छु।
होइन के गर्छस् तैँले? खुब मयु बन्दी रहेछस्। यस्तासँग के मुख मुखे लाग्नु, आफ्नै ज्यानको खती। खै हट।
जाऊ जाऊ, पल्लो घर सुकेको रोटी होला, त्यही मागेर खाऊ, माग्ने कि छोरी।
कता लाग्न लाग्यो?
खेत रोप्ने बेला भयो, धानको बिउ कत्र भरि खेतै हेर्न जान लाग्यो।
ए यसपालि रोपाइमा मलाई पनि बोलाउ है, हिलो खेल्दै रमाइलो गर्दै टिकटक बनाउनु पर्छ।
कसैलाई केही धन्दा, कसैलाई केही धन्दा, कसैलाई त टिकटक बनाउने धन्दा।
हेत्तेरी, एकछिन तिम्रो खेतमा टिकटक बनाउँदैमा के जान्छ? तिम्रो खेतै बोकेर लान्छु।
काम सघाउनु छैन, उल्टै खेतालो भर्न किन आउनु? धान रोप्ने भए आऊ, नत्र पर्दैन। खेतालो पाउनु कति गाह्रो छ।
पैसा टन्न देऊ न, मै आएर खेत रोपिदिइहाल्छु नि।
नाप्यौ, काम जान्नु पर्यो नि, जे पाए त्यही बाख्रो रोपेर मात्र हुन्छ र?
जाबो धान रोप्न पनि नसके होला, हेरेपछि जानिहालिन्छ नि।
हेरौला, पहिला आफ्नो बाजो खेत रोपेर देखाऊ। बाउ असार लगाएपछि गाउँभरि रुँदै हिँड्छन्।
हेर न, यो पालि सबभन्दा पहिला हाम्रै रोपाइँ हुन्छ।
ल ल हेरौला।
होइन भाउजू, कता जान लाग्नु भयो हानिदिँदै? तिमीलाई पनि जहिले कामको चटारो छ है।
सकी नसकी गरेर एक भारी घाँस लिएर आएँ। घरमा देउरानीले एक सितो भात नराखी सबै खाइदिएछिन्।
पकाएको त आफैले होला नि, पुग्ने गरी चामल हालेर पकाएनौ
अघि पछि त्यति नै चामल पकाउँदा खाइ नसकेर गाईको खोलेमा समेत हालेको हुन्थ्यो।
भनेपछि आफूले टन्नै खाएर अरू गाई बाछुलाई हाल्ने होला होइन? कम्तीको पापी छिन् तिम्रो देउरानी।
काहीँ नभए कि हिरोनी मै हुँ भन्छे। आज त बढी बोलेकी भए भूत ल्याइदिन्थे त्यसलाई।
यसरी आवेशमा आएर झगडा गर्नु हुँदैन, तिम्रो यहाँ लोग्ने छैन, फेरि नाना थरीको दोष लाएर तिमीलाई गल्ती देखाउलान् नि।
हुन त हो, यस्तो मरिमेटेर काम गर्छु र त कहिले जस पाउँदिनँ।
ल हिँड नि त, हाम्रो घरमा अलिकति भात छ खाउली, नभए फेरि पकाइदिउँ ल।
आ होस्, दुःख गर्नु पर्दैन।
हिँड्नु नि हिँड्नु भने ल हिँड्नु।
ए अब भनेपछि तिमी पनि हिरोनी हुने भयो है?
हो त नि, तिमी छोटो लुगा लगाएर फेसन देखाएर हिरोनी बन्न खोज्छौ, म रातारात भाइरल भएर देखाउँछु।
जति हिरोनी भए पनि के गर्नु, यो गाउँको केटाले हेर्ने होइनन्। यो गाउँको केटा जति सबै साउदी र कतार गएका छन्।
यो गाउँमा नभएर के भयो त, पल्लो गाउँमा छँदैछन् ठिटाहरू। त्यही माथि मेरो टिकटक हेरेपछि विदेश गएकाहरू पनि नेपाल आउँ आउँ लाग्छ।
हुन त हो नि, यो टिकटकमा त पैसा नि कमाउँछ अरे, गिफ्ट पनि आउँछ अरे है।
अब चलाउन जाने करोडपति नत्र रोडपति।
कसरी त्यस्तो पनि काहीँ हुन्छ र?
केही गएर भिखारीसँगै टिकटकमा लभ परेर पहिला गयो भने रोडमा आइएन त।
त्यो खर्पनेको स्वास्नी जस्तो हो त, भिडियो कलमा सलमान खान, पहिला आएपछि कादर खान देख्ने। ठिक्क भयो, त्यस्तालाई छोडेर त अन्तै कहाँ भन्नु पर्यो नि।
नजाने रे कहीँ पनि, त्यही भनेर मरेकी छे।
मरेछ नि यत्तिकै जवानी खेर फालेर।
बुढो सुन्नु न, तपाईँको भाउजू आजकल एकदम बढी भएकी छ के, लास्टै किचिच गर्छ भने त्यसलाई तल राख्नु न भने अति भयो।
पिर नगर न बुढी, धेरै त्यो करकर करकर पनि नगर के, फेरि भाउजू घर छोडेर जालिन्। हेर अहिले नोकर्नी जसरी भाउजू काम गरिराख्नु भएको छ, तिमीले बसी बसी खाइराखी छेउ, फेरि तिमीले त्यसरी बोल्यौ भने भाउजू घर छोडेर गएपछि सबै काम तिम्रो थाप्लोमा आउँदैन।
त्यसले अल्छी गरेको देखेर सासूले मलाई नै घाँस काट्न जा भन्दै हुनुहुन्थ्यो।
ल अब तिमीलाई घाँस काट्न पनि आउनु पर्यो नि, त्यसै घाँस काटेर हुन्छ त?
माइतीमा त्यस्तो सुखले हुर्किएकी मान्छे तपाईँको मायाले गर्दा मात्रै टिकेकी हुँ म। उस्तै केटी भएको भए उहिले छोडेर गइसक्थेँ।
कहाँ तिमीले छोडेर जाने कुरा गरेकी लाठी? अब तिमीले छोडेर गएपछि त म पागल भइहाल्छु नि।
त्यही तपाईँको मायाले गर्दा त टिकेर बसेकी छु नि म। तपाईँको भाउजू र आमाको व्यवहारले गर्दा त उहिले घर छोडेर गइसक्थेँ म। अनि तपाईँले मलाई रानी बनाएर राख्छु भने होइन?
ल अब रानीभन्दा कम छेउ त, झन् बसी बसी सुती सुती खान पाइरहेको छौ।
अँ हो, तपाईँको दाइ आएपछि अनि मलाई नोकर्नीलाई चाहिँ काम बनाउने होला।
अब त्यो दाइ आउने भनेको कहिले हो कहिले हो, तिमी पिर नगर कि लाठी।